दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ एकदम नै यो देशलाई माया गर्नुहुने, देशलाई चाहिँ मुटुमा राख्नुहुने देशप्रेमी, अत्यन्तै देशप्रेमी हुनुहुन्छ। उहाँको नाम चाहिँ लक्ष्मण राई हुनुहुन्छ। उहाँ समाजसेवी पनि हुनुहुन्छ, समाजसेवी पनि गर्दै आइराख्नु भएको छ, सफल व्यवसायी पनि हुनुहुन्छ। आज रातको समयमा लगभग लगभग 10-11 बजेको अवस्थामा उहाँलाई भेटेको छु। उहाँको महत्त्वपूर्ण समयलाई लिएर आज मैले सानो उहाँको चाहिँ यो चाहिँ नेपाल साथसाथै देश विदेशमा विश्व परिप्रेक्ष्यमा के हुँदैछ भन्ने कुरा चाहिँ उहाँसँग केही सोध्न चाहेको छु। लक्ष्मण सर, हजुरलाई स्वागत छ मेरो च्यानलमा।
धन्यवाद। धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
एकदमै ठिकै छ। तर अहिले नेपालमा नयाँ सरकार बनिँदै गर्दाखेरि एकतिर हर्ष उल्लास छ भने एकतिर चाहिँ जिम्मेवारी बोध सँगसँगै युवाहरूलाई निराशा पनि छ। जसरी इरानमा चाहिँ अमेरिका र इजरायलले हमला गरेदेखि चाहिँ तपाईँको अब विश्वभरमा पेट्रोल, ग्यास जस्ता पदार्थहरूको अलिकति समस्या भइरहेको छ। हरेक ठाउँमा यो समस्या भइराख्दाखेरि नेपाल पनि अछुतो रहन सकेन।
नेपाल चाहिँ अहिले अब सरकारले पनि हप्तामा चाहिँ 2 दिन छुट्टी दिने चाहिँ आज मन्त्री परिषदले चाहिँ निर्णय पनि गरेको रहेछ। यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यो विषय एकदम राम्रो पनि हो, तर नेपाल सरकारले चाहेको भन्दा पनि मलाई लाग्छ यो एउटा बाध्यता पनि थियो। किन भन्दाखेरि जसरी विदेशबाट आउने हाम्रो ग्यास, पेट्रोल जस्ता पदार्थहरू चाहिँ नेपालसम्म आइपुग्नलाई असम्भव र तपाईँको पेट्रोलकै भाउ अहिले 204 रुपियाँ प्रति लिटर, एक्कासी चाहिँ तपाईँको 35-40 रुपियाँ बढ्दाखेरि कतै सरकारलाई पनि त्यसलाई एउटा मिनिमाइज गर्नको लागि पनि यो चाहिँ मन्त्री परिषदबाट नेपाल सरकारले यो चाहिँ ल्याएको हुनसक्छ, जुन यो कार्यान्वयन भएको हुनसक्छ।
होइन, बजार आज धेरै ठाउँमा घुमियो, मैले चाहिँ विशेष गरी घुम्दै गर्दाखेरि चाहिँ हरेक व्यवसायीले चाहिँ एकदम नै अब व्यवसाय व्यापार नै छैन, स्थिति एकदम नै गाह्रो छ भन्ने कुरा छ। यो चाहिँ वास्तविक नै के कारणले त्यस्तो भएको होला?
अब सरकार बनिँदै गर्दा, नयाँ सरकार बनिँदै गर्दाखेरि व्यवसायीलाई पनि सरकारले चाहिँ अब अनुदानहरू, सहयोगहरू, सहुलियत कर्जाहरू उपलब्ध गराउन सकेन भनेदेखि यहाँको व्यवसायहरू पलायन हुने सम्भव त देखियो बजारमा। किन भन्दाखेरि एकतिर महँगिँदैछ बजार, अर्कोतिर जसरी चाहिँ खपत हुने कन्ज्युमरहरूले चाहिँ तपाईँको अलिकति सुविधा र सस्तो कुरा खोजिरहेको अवस्था छ। यो मासलाई मिलाउनलाई, यो व्यवस्थालाई मिलाउनको लागि नेपाल सरकारले सक्दो भूमिका खेल्नु पर्दछ। भूमिका कस्तो रहन्छ भन्दाखेरि व्यवसायीलाई तालिमसहित दिएर व्यवसायीलाई सरकारले तालिम सँगसँगै लगानी पनि ल्याएर आउनुपर्छ भन्ने मेरो चाहिँ एउटा बजारमा जसरी अहिले काठमाडौँ बजार र पोखरा, चितवन होइन ठुल्ठुलो सहरमा धनगढी, धरान, भोजपुर, इलाम, पाँचथर जुन जुन ताप्लेजुङ ठुल्ठुलो सहरहरू छ, यी सहरहरूमा चाहिँ सरकारले अथवा नगरले स्थानीय तहबाट नै तपाईँको तालिम र तालिम पश्चात चाहिँ उहाँहरूलाई प्रमाणपत्र र लगानीले एउटा चाहिँ सुरक्षित व्यवसायी बनाउन सक्छ, सफल हुन्छ भन्ने लाग्छ। किन भन्दाखेरि यहाँ दुई धारका व्यक्तिहरू छन्। एउटा चाहिँ पैसावाला छन्, उहाँ चाहिँ तालिमै नलिकन व्यवसाय सुरु गरेर फेल हुने। अर्को चाहिँ तालिम भएर पनि व्यवसाय गर्नको लागि आर्थिक रूपमा कमजोरी भएका व्यक्तिहरू पनि छन्। यो दुईटैलाई मिलाउनको लागि चाहिँ सरकारले एउटा ठुलो मध्यस्थताकर्ताको भूमिका खेलिदिनुपर्छ। अनि जसरी सरकारले पर्यटन क्षेत्रमा युएसएबाट चाहिँ अब युएसएमा पनि एउटा अनाउन्समेन्ट भयो अरे, नेपालमा चाहिँ शान्तिपूर्वक अहिले शान्ति वातावरण भइसकेको र युएसएको नागरिकहरू नेपाल घुम्न जान सक्छ भनेर एउटा युएसएले पनि अफिसियल पेज गरिदिएछ।
होइन, त्यो त अब
तपाईँलाई म सम्पूर्ण कुरा भनि नै हाल्छु। त्यति भनिराख्दाखेरि नेपाल सरकारले के बुझिदिनु पर्यो भन्दाखेरि युएसएबाट यहाँ घुम्न आउने पर्यटन, जसरी सुदन गुरुङज्यूले अन्तर्राष्ट्रिय एयरपोर्टमा चाहिँ तपाईँको भइरहेको विसङ्गति दुर्व्यवहारहरू थिए, ती त अहिले सफाइ अभियानमा छँदैछन्। तर बाहिरबाट पर्यटन आउनेहरूलाई पनि जसरी होटेलमा खान्छन्, ठुलो होटेलमा मात्रै बस्दैन नि त उहाँहरू, सानो सानो होटेलमा पनि केही सामग्रीहरू किनिराखेको हुन्छ र विदेशीहरूलाई हामीले गर्ने एउटा ग्रिटिङ्स, welcome हुन्छ, ती कुराहरूमा अनि प्राइसहरूमा भयो, हस्पिटालिटी क्षेत्रमा अलिकति ध्यान दिएर नेपाल सरकारले सानो व्यवसायीहरूलाई पनि लगानीमा चाहिँ प्रोत्साहन बनाउनुपर्छ। किन भन्दाखेरि अहिले त्यो गरिएन भने धेरैजसो व्यवसायीहरूले अब धान्न सक्ने अवस्था छैन। आजै मात्रै भक्तपुर, ललितपुर, किर्तिपुर, काठमाडौँ विभिन्न जिल्लाहरूमा हेर्दाखेरि हामीले सर्वेक्षण गर्दाखेरि धेरै व्यवसायीहरू चाहिँ धान्न नसकेको कारणले गर्दाखेरि ती सम्पत्तिहरू बेचबिखनमा छ र किन्ने मान्छे पनि पाएको छैन।
होइन, अब यो सरकारले चाहिँ लगभग 27 अर्ब कि जस्तै 185 मिलियन चाहिँ अमेरिकी डलर चाहिँ ऋण चाहिँ आज स्वीकृत भएको छ।
हजुर,
यत्रो चाहिँ ऋणमाथि ऋणै, अघिल्लो सरकारमा चाहिँ सुशीला कार्की सरकार हुँदै गर्दाखेरि पनि त्यो बेला पनि ऋणै लिएको थियो चुनाव गर्नको लागि, त्योभन्दा अगाडि पनि ऋणै ऋण, अहिले पनि ऋण लिएको छ। यसरी यतिको ऋण लिएर चाहिँ नेपाली जनताले धान्न सकेला? के को लागि चाहिँ ऋण लिइराखेका छन् अहिलेको सरकारले? के गर्नको लागि हो? हिजोकोले के गर्नको लागि ऋण लिएको थियो होइन? यस्तै अवस्थामा रहिरह्यो भने देशमा त जनतालाई यो ऋण तिर्नको लागि त गाह्रो होला नि त। यसमा के भन्नुहुन्छ तपाईँ?
पक्कै पनि अब विदेशी ऋण लिनु भनेको नेपालीहरूको लागि सिधा रूपमा हेर्ने भने जनमानसमा पनि एउटा ऋण लियो सरकारले भन्ने एउटा असर पर्दछ। तर सरकारले, अहिलेको सरकारले जसरी स्वर्णिम वाग्ले हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ, उहाँ विश्वले चिनेका दिग्गज व्यक्ति हुनुहुन्छ। अर्थमा उहाँले जसरी भूमिका खेल्नुभयो, धेरै देशहरूले उहाँलाई सम्मान पनि गर्नुभएको छ। त्यसो भएको कारणले गर्दा जसरी ऋण लिइरहनु भएको छ नेपाल सरकारले, सामान्य सरकारले, त्यो ऋण लिएर तपाईँको तिर्न सक्ने एउटा बाटो पक्कै पनि बनेको हुनुपर्छ। किन भन्दाखेरि ऋण लिनु आफैमा पनि नराम्रो चाहिँ होइन। अब हेर्दाखेरि, सिधा हेर्दाखेरि ऋण लिएछ फल्नाले भन्ने चाहिँ हुन्छ, तर ऋण लिएर तपाईँको 1000 करोड डलर चाहिँ ऋण लियो भनेदेखि नेपालले त्यसले 10,000 करोड कमाउँछ भने त्यो उपलब्धि ठुलो उपलब्धि पनि हो।
होइन,
किन भन्दा ऋण त पत्याउँदो रहेछ नि त नेपाललाई भन्ने पनि एउटा कुरा भएर
होइन, त्यो ऋण चाहिँ लिइसकेपछि त्यो ऋण चाहिँ कुन ठाउँमा प्रयोग गर्ने भन्ने हुन्छ नि त सरकारले के
अब तपाईँको ऋण अहिले सरकारले लिइसकेपछि शिक्षा, स्वास्थ्य र टेक्नोलोजीमै पक्कै पनि प्रयोग गर्नुहुन्छ। किन भन्दाखेरि अहिले नेपालमा तपाईँको जसरी शिक्षा स्वास्थ्यमा अलिकति पछाडि परेका छौँ भनिसकेपछि शिक्षा, स्वास्थ्य र अहिलेको टेक्नोलोजीमै प्रयोग होला र भोलि ती ऋणले त तपाईँको एउटा चाहिँ 10 वर्षको बच्चाले चाहिँ भोलि टेक्नोलोजी राम्रो अहिलेकोलाई अनुसन्धान गरेर विज्ञ भइसकेपछि त तपाईँको एकैजना मान्छेले पनि कमाएर तिर्न सक्ने सामर्थ्य राख्छ भनेपछि त्यो ऋण चाहिँ सही ठाउँमा प्रयोग हो भने नेपाल सरकारले अब बनाउनु पर्यो।
त्यो वातावरण चाहिँ छ त यहाँ?
नेपाल सरकारले सम्माननीय प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, उहाँले चाहिँ अब जिम्मेवारीपूर्वक नागरिकको समस्या र चासो जिज्ञासालाई चाहिँ सम्मानपूर्वक लिइदिनु पर्यो भन्ने हो।
भनेपछि ऋण लिएर चाहिँ सरकारले सही ठाउँमा चाहिँ प्रयोग गर्नु पर्यो, सदुपयोग गर्नु पर्यो।
प्रयोग गर्नु पर्यो, सदुपयोग गर्नु पर्यो। हो।
अब चाहिँ बजारमा चाहिँ अहिले ग्यासको पनि सर्टेजै छ। विश्व परिप्रेक्ष्यमा हेर्ने हो भने अहिले एकदम नै युद्ध चलिराखेका छन्। ट्रम्पले पनि अल्टिमेटमहरू दिइराखेका छन् इरानलाई। इरानले चाहिँ अब हर्मुज चाहिँ यो सम्झौता के हर्मुज स्टेटमा चाहिँ अब त्यहाँ चाहिँ अब इरानले चाहिँ अमेरिकाको फेभरमा जस्तै कुराहरू छ होइन। त्यहाँबाट चाहिँ तेलहरू यताउति नसक्दै गर्दाखेरि त्यहाँबाट चाहिँ तेलहरू यता चाहिँ ल्याउन नसक्दाखेरि चाहिँ यो औषधिहरूमा पनि असर पर्ने रहेछ विभिन्न खालमा चाहिँ तपाईँको। यसले गर्दाखेरि चाहिँ अबको भविष्य के होला? इरान र अमेरिकाको युद्ध होला या नहोला, के भन्नुहुन्छ?
अमेरिका र इरानको युद्ध यो हुँदै होइन। पहिलो कुरा त यो युद्ध भनेको तपाईँको ठुलो राष्ट्रिय जसरी चाहिँ इजरायलको पक्षमा उभिएर अमेरिकाले इरानमाथि आक्रमण गर्यो, त्यो निन्दनीय पनि छ। जसरी इरानलाई फेरि चाइना र रुस आएर चाहिँ तपाईँको सूक्ष्म दृष्टिबाट उहाँहरूले सहयोग गर्नुभयो, यो एउटा सिधा सिधा लडाइँ ठुलो राष्ट्रको, जस्तै चाइना र रुस एकातिर र इजरायल र अमेरिका अर्कोतिर भनिसकेपछि एउटा कुरा चाइनालाई के पनि थियो, रुस र चाइनालाई एसियामा अमेरिकाको जुन दबदबा थियो त्यो दबदबालाई कमी कमजोरी बनाउन पनि थियो। यो एकदमै तपाईँको उच्च राजनीतिक उच्च कूटनीतिक हिसाबले हेर्ने हो भने तेस्रो युद्धसम्म पुग्न सक्ने सम्भावना छ र ट्रम्पले तत्काल राजीनामा दिनुपर्छ। जसरी चाहिँ इरानमाथि आक्रमण एक किसिमको आक्रमण गरेका छ, यसलाई चाहिँ संसारभरिले नै विरोध गरेको छ। किन भन्दाखेरि तपाईँको जुन अमेरिकाको साम्राज्य एउटा शासकले एउटा राष्ट्रमाथि क्रूर अधिनायकवादको एउटा चाहिँ कुनै पनि प्रस्ताव लाद्न खोज्छ भने त्यो विश्वले त्यत्तिकै हेर्दैन। किन भन्दाखेरि हामी अहिलेको युवा हौँ, हामीले नचाहेर पनि धेरै कुरा टेक्नोलोजीले हामीलाई सिकाउँछ क्या। किन भन्दा विश्व बजार अहिले सानो बनाइदिएको छ टेक्नोलोजीले, एआईले हामीलाई यो विश्व त यत्रो बनाइदिएको छ नि। हो, त्यसो भएको कारणले गर्दाखेरि अहिलेको युवा, अहिलेको व्यक्तिहरूमा टेक्नोलोजीको हिसाबले अन्तर्राष्ट्रिय ज्ञान, नलेज होइन, धेरै कुरा छ नि। त्यसो भएको कारणले गर्दाखेरि युद्ध हुँदैन। अमेरिकाले इरानलाई कुनै पनि हालतमा युद्ध गर्दैन, यो कुरा ग्यारेन्टी हो।
अब भोलि 8 बजीसम्मको समय दिएको छ नि त।
अमेरिकाको एउटा पखेटा भाँचिसकेको छ, केही हुँदैन। तपाईँ हेर्नुहोस्, अहिले अब अझै 12 घन्टा होला, म त्योभन्दा अगाडि नै भनिसकेको छु। अमेरिकाले इरानलाई कुनै खालको न्युक्लियर एट्याक गर्नु सक्दैन र मिल्दैन र हुँदैन। त्यसो गर्नु भनेको सिधा सिधा त्यो थर्ड वार स्टार्ट हुनु हो। त्यो अहिले अमेरिका चाहँदैन अमेरिकाले। त्यसो भएको कारणले तत्काल त्यसो गर्नुभन्दा पनि बरु पछि हटेर अमेरिकाको प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले बरु राजीनामा दिएर बाटो प्रशस्त गरेर शान्ति कायम गर्नुपर्छ भन्ने मेरो धारणा हो।
अब यो देशमा एउटा अन्तिममा जाँदा जाँदै गएर अन्तिममा चाहिँ तपाईँलाई म एउटा के प्रश्न गर्न चाहन्छु भन्दाखेरि, अबको नेपालमा कति एक्ज्याक्टली समय, कति समयमा चाहिँ अब नेपालमा चाहिँ नेपालका नागरिकले सही होइन एउटा सही चाहिँ सही तरिकाले, सही तरिका भन्नाले चाहिँ एउटा निर्धक्कसँगले एउटा व्यवसाय निर्धक्कसँग चाहिँ नेपालमा बस्ने वातावरण चाहिँ कहिलेदेखि होला?
हजुर हजुर हजुर। अब तपाईँको 10 देखि 15 वर्ष बिचमा नेपाल विश्वको शक्तिशाली हुनेछ, शक्तिशाली हुनेछ र विश्वलाई राज गर्नु सक्ने सामर्थ्य राख्छ। किन पनि राख्छ भन्दाखेरि यो हामीले बाहिर हेरेको दृष्टिले मात्रै होइन, एउटा साँच्चीकै वैज्ञानिक ढङ्ग गणितीय हिसाबले हेर्ने भने पनि नेपाल यस्तो ठाउँ हो, विश्वको सबैभन्दा अग्लो सगरमाथा र विश्वको सबैभन्दा होचो जमिन एउटा पूर्वको केचना भन्ने ठाउँमा छ। त्यसो भएको कारणले गर्दा नेपाल चाहिँ एउटा सिधा सिधा हामीले हेर्ने भने, नाङ्गो आँखाले हेर्ने भने पनि नेपाल त्यति नै शक्तिशाली पनि छ, त्यति नै सङ्घर्षशाली पनि छ। नेपाल त्यति नै भौगोलिक बनावटमा शक्तिशाली भए पनि, सुन्दरता भए पनि कति ठाउँमा नराम्रा पनि छन्। त्यसो भएको कारणले गर्दा सम्पूर्ण हामीले हिसाब किताब हेर्दाखेरि 300 वर्षदेखि अघिको हिसाब किताब जोडेर हेर्ने भने जियोलोजी पोलिटिकल भन्छ, त्यो हेर्ने हो भने पनि नेपाल अब 15 वर्षभित्रमा, म त रहन्छु रहन्दिनँ, 15 वर्षभित्रमा नेपाल आर्थिक, शैक्षिक, कूटनीतिक, राजनीतिकमा सम्भवतः विश्वको नम्बर 1 हो। तपाईँले चाहनु नचाहनु तर समयले बनाउने हो यो कुरा। तपाईँले नचाहँदा नचाहँदा पनि हुने कुरा हो, कति ठाउँमा चाहेर पनि हुँदैन नि। हामीले कति सयौँ पटक कोसिस गर्छौँ, हुँदैन, समय पर्खिनुपर्छ। त्यस्तै हो, नेपालले पनि समय ती पर्खेको थियो। अहिले विभिन्न नेपालमा समस्या छ, विभिन्न कुरामा अहिले समस्या छ। एक पक्षकोले अर्को पक्षलाई चाहिँ यो भएन भन्छ, अहिले एमसिसीको विरोध के चाहिँ गरिरहेका छन्, के के भइरहेका छन्, तर यो सब केही पनि नेपालमा यसले कुनै क्षति पनि गर्ने छैनन्। नेपाल अब एउटा कुरा, नेपाल अब विकासको पाइला चाल्न, नेपाल अब सुशासनको पाइला चालिरहेको छ। अब म त हुन्छु हुँदिनँ, फेरि पनि रिपिट गरेँ, अबको 13 देखि 15 वर्षको बिचमा नेपाल विश्वको नम्बर 1, सैनिक शक्ति पनि नेपालमा त्यति नै मजबुत हुन्छ, कूटनीतिक पनि त्यति नै मजबुत हुन्छ। यहाँ सम्पूर्ण नेपालीहरू यति एडभान्स र शिक्षित, स्मार्ट, इन्टेलिजेन्ट हुन्छ नि, यो विश्वलाई अहिलेसम्म थाहा छैन।
ल, तपाईँले भनेको कुरा पुरा होस्, हामी सबैले चाहिँ समृद्धिको बाटो देख्न पाइयोस्, यही भन्दै तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।